दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य दुर्गादत्त पन्त हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी राप्रपा केन्द्रित, विशेष गरी राप्रपाले अहिले उठाउँदै आइरहेको हिन्दू राष्ट्र र राजतन्त्रको मुद्दा उठाउँदै गर्दा विभिन्न प्रश्नहरू उहाँमाथि पनि तेर्सिएको छ। यिनै विषयवस्तुहरू आजका सन्दर्भ रहनेछन्। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद, नमस्कार।
अब विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जनतामा जाँदै गर्दा चाहिँ, अहिले पार्टीको आन्तरिक अभियानहरू सञ्चालन गर्दा चाहिँ के कार्यक्रमहरूमा चाहिँ अहिले यहाँहरू विशेष गरी के एजेन्डा लगेर जनताको माझमा गइराख्नु भएको छ, यहीँबाट सुरु गरेँ।
धन्यवाद। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिले हामी नवीन राप्रपाको अवधारणा बोकेर हिँडेका छौँ। नवीन राप्रपा अन्तर्गत हामीले ओडा ओडा, टोल टोल, पालिकाहरूमा, नगरपालिकाहरूमा, जिल्लागत, प्रदेशगत एउटा सङ्गठन विस्तार गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठनलाई बलियो बनाउनका लागि यसलाई जस्तै हजुरले भूमिकामै भन्नुभयो, राज संस्था, अब राजतन्त्र भनिएको छ, हामी राजतन्त्र होइन राज संस्था हो र धर्मको बारेमा हामीले जनतालाई प्रस्ट्याउन नसकेको अवस्था भएको हुँदा त यस्तो प्रस्ट्याउन सक्ने किसिमको वातावरण कसरी बनाउन सकिन्छ, यसलाई जनतामाझ लैजाँदाखेरि हामीले जनतालाई कसरी आश्वस्त पार्न सकिन्छ, त्यो किसिमको नवीन राप्रपाको एउटा अवधारणा ल्याएर हामी अगाडि बढिरहेका छौँ।
तर यहाँहरूले बोकेको एजेन्डा हेर्नुहोस् त, यिनै जनताले चाहिँ अस्वीकार गरेर फालिसकेको राज संस्था चाहिँ फेरि बिउत्याउँछ भन्नु चाहिँ यहाँहरूको दिवा सपना हो भन्ने पनि भनिराखेका छन्।
जनताले फालेको भनेर यहाँहरूले पनि मानिदिनुहुन्छ भने त हामीले भन्नु केही छैन। तपाईँको 62-63 को आन्दोलन पश्चात पनि 2069 सालसम्म आइपुग्दा 12 पटक त्यो संशोधन भएको छ। त्यो अन्तरिम संविधान, त्यो अन्तरिम संविधानमा कहाँनिर त्यसरी तिनीहरूले प्रश्न पारेका छन् हामी राज संस्था फाल्छौँ अथवा धर्मनिरपेक्ष गर्छौँ भन्ने त कहीँ तिनीहरूको छँदै छैन। खालि के थियो एउटा परिवर्तन गर्ने, जस्तै अब 46-47 सालमा परिवर्तन भयो, त्यो 46-47 सालको परिवर्तन भइसकेपछि असन्तुष्ट राज संस्थाप्रति थिए कि धर्मप्रति थिए कि यो बहुदलीय व्यवस्था आइसकेका व्यवस्थाप्रतिका थिए जुन हतियारधारी समूह लगेर गए, त्यो त एजेन्डै नै थिएन यिनीहरूको कसैको। यसलाई चाहिँ फालिसकेको संस्थालाई ल्याउँछौँ, उ गर्छौँ, यिनले व्यक्तिगत रूपमा कसैले कहाँबाट कसरी परिचालित भए तिनीहरू, यो सब जगजाहेर नै भइसकेको अवस्था छ। यो जनताको चाहना यदि हुन्थ्यो भने आज राजा ज्ञानेन्द्रले चाहिँ मन्दिरमा जाउन्, चाहे अनौपचारिक रूपमा भेटघाट गर्नमा जाउन्, अनि त्यत्रो जनलहर त्यो कहाँबाट आउँछ त भने?
जनताको जनचाहना भएको भए त यहाँ ठिक ठाउँमा आउनुभयो। यहाँहरूले बोकेको एजेन्डा, यहाँहरूको पार्टी चाहिँ अहिले बहुमत भएर सरकारमा आउनुपर्ने होइन? जनताले रुचाए त यहाँहरूले बोकेको एजेन्डालाई।
हो, समस्या यहाँनिर बिल्कुल तपाईँ ठिक प्रश्न उठाउनु। समस्या कहाँनिर हो भने यो मलाई एउटा यो विषयमा एउटा कुरा भन्न मन लाग्यो। हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, यहाँहरूलाई पनि यही विभिन्न टेलिभिजनवालाहरूलाई जानकारी नहुने कुरो भएन, उहाँले एउटा विचारभन्दा माथि देश भन्ने एउटा पुस्तक विमोचन गर्नु निकाल्नु भएको छ, लेख्नु भएको छ। त्यसमा उहाँले के लेख्नु भएको छ भने होम स्ट्रोक सिन्ड्रोम भन्ने एउटा यो मेडिकली शब्द हो, यो चिकित्सा शब्दावली हो। होम स्ट्रोक सिन्ड्रोम भन्ने शब्द निकाल्नु भएको छ, त्यसलाई ठ्याक्क राजनीतिसित जोड्नु भएको छ। त्यो के रहेछ भने उहाँले के परिभाषित गर्नुभएको छ त्यसमा भनेपछि यो 1973मा स्विडेनको राजधानी, सरी स्विडेनको एउटा सहर होमस्टोकमा चारजना अपराधी समूह व्यक्तित्वहरूले एउटा बैङ्कमा रबरी गरेछन्। अनि तिनलाई बन्दी बनाइयो त्यो कर्मचारीहरूलाई। एक दिन भइसक्यो, दुई दिन भइसक्यो, भित्र बन्दी बनाएका छन्। बन्दी बनाएपछि 6 दिन लगातार बस्दाखेरि छठवाँ दिनमा उनीहरूको एउटा वार्ता भयो। वार्ता भइसकेपछि अब बाहिर ल्याए त ती त भित्र अपराधी हुन् नि, तिनीहरू त बन्धक बनाएका छन्।
माग जेसुकै राखे भने तिनीहरू काम गर्ने शैली गलत थियो। तिनीहरूलाई बाहिर ल्याएर त्यहाँका मान्छेहरू कर्मचारीलाई सोद्धाखेरि त्यो 6 दिनको पिरियडमा तिनीहरूको के भइदिएछ भने भावनात्मक सम्बन्ध गाँसियो। पीडक र पीडितप्रतिको जुन आपसी भावनात्मक सम्बन्ध गाँसिँदाखेरि तिनीहरूलाई अपराधी भनी पनि हाल्न नसक्ने, अपराधी होइनन् पनि भन्न नसक्ने त्यो कन्डिसनमा पुगेको अवस्थामा त्यसलाई व्यक्तिगत रूपमा मानवले मानवसित भावनात्मक सम्बन्ध गाँस्नु त ठिक हो, गलत पाटो होइन, तर त्यो न्याय मरेको तिनीहरूले आभास गराए। यो मैले कुन अर्थमा यो लेखिएको रहेछ भने त्यहाँ हिजोका दिनमा यी पार्टीले गलत गरेका हुन्, यिनलाई थाहा छ, यी भन्दछन् पनि, फेरि गलत त गरेकै हजुर, फल्ना त हो मेरो काका पर्यो, फल्ना त मेरो दाई पर्यो, फल्ना त मेरो उहाँ हजुरको विदेश जाने बेला हजुर यति सहयोग गरेको, मैले त एमबिबिएस गराउँदाखेरि कोटामा हालिदिएको, यी यावत प्रक्रियाहरूले सामाजिक परिवेशमा जे जति मुछिएका छन् त्यो होम स्टक सिन्ड्रोमको सिम्टम चाहिँ मतदाताहरूमा त्यो देखाएर काहीँ आर्थिक प्रलोभन। यहीँनिर तपाईँले चुनावको बेला पनि सुन्नुभयो होला, हामी चाहिँ विदेश पठाइदिन्छौँ, यति कोटा यहाँ हालिदिन्छौँ, उति कोटा उहाँ हालिदिन्छौँ भनेर गएको कन्डिसनमा अहिले त मान्छे त पीडित छ, भोकमरीको अवस्था भइसकेको छ। धन्य नेपाली देवी देवताको कारणले तपाईँ सबैको आशीर्वादले यो टिकिरहेको अवस्था हो र नत्र यस्तै कन्डिसन अन्य राष्ट्रमा हुने हो भने त यहाँ त भोकले मर्ने अवस्था छ। अब त्यो बिचराले के गर्यो, बाध्य भएर तिनलाई मत दिएका हुन्। तिनको जो गलत मनस्थिति गलत तरिकाले तिनलाई पढाइएको छ, त्यो पढाउनलाई हामी परीक्षामा लेख्छौँ नि त, आफ्नै शैलीमा उत्तर दिने भने हुन्छ। त्यो आफ्नो शैलीमा उत्तर नदिन सकेको कन्डिसनले तिनीहरूले त्यसलाई मौनम लक्षणम स्वीकृतम भन्ने शब्दावली प्रयोग गरेर मात्र आएका हुन्। हामी नआउने र अब हेर्दै जानुहोस्, परिवर्तन तपाईँ आफ्नै सामने अगाडि थाहा पाउनुहुन्छ।
अब हेर्नुहोस् त, तपाईँहरूले चाहिँ एजेन्डा पनि नछोड्ने, तपाईँहरूले बोकेका एजेन्डाहरू जनताले पनि नपत्याउने भनेपछि चाहिँ यो निरन्तर यसै गरी चलिरहेको छ।
जनताले नपत्याएका होइनन् मित्र, जनताले पटक्कै नपत्याएका होइनन्। जुन राजनीतिक दलका नेतृत्व तहले यिनीहरूलाई थिचेको छ, त्यो थिचेको कारणबाट यी थिचाइबाट मुक्त हुन सकेका छन्। हाँ, पक्कै होला, हामीले पनि त्यो किसिमको एउटा प्रश्न पार्न नसकेका अवस्था होला, यसमा हामी स्वीकार छौँ। अब हामी त्यो प्रस्ताउन गइरहेका छौँ। त्यही भएर नवीन राप्रपाको अवधारणा अन्तर्गत हामी प्रत्येक आफ्नो जिम्मेवारी तहमा बसेका व्यक्तिहरू जो जो हुनुहुन्छ, म एउटा प्रशिक्षकको हैसियतले पनि प्रशिक्षक पनि छु प्रदेशको, हामी गएर यो चाहिँ प्रस्ट्याउँछौँ। त प्रस्ट्याउने क्रममा उहाँहरूका पनि केही कुराहरू छन् हामीले सुन्नुपर्ने, केही नयाँ गर्नुपर्ने र त्यसमा केही परिमार्जित गर्नुपर्ने अवस्था छन्। त्यो समय परिस्थितिले हामी अगाडि बढ्छौँ।
तर यहाँहरूको कस्तो नैतिकता हेर्नुहोस् त, यही व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा बसेर राज्यको तलब सुविधा लिने, राज्यको चाहिँ सम्पत्तिहरूको उपभोग गर्ने, फेरि त्यही व्यवस्था चाहिँ गलत छ भनेर विरोध गर्ने।
यो होइन, त्यो कसो भयो भने एक प्रकारको यो राज्यको व्यवस्थामा बसेर तलब सुविधा लिने, त्यो हामीले त्यो सिस्टमलाई त मानेका हो नि त, तर सिस्टम मान्नुका बावजुद पनि आज तपाईँलाई उदाहरणको लागि 4000 5000 रुपियाँ पेन्सन भत्ता दिएको छ। के दिएको छ अरे? त्यो वृद्ध भत्ता। त्यो वृद्ध भत्ता 4000 5000 रुपियाँ दिनलाई उसले लाइन लाग्नुपर्ने अवस्था खडा भएको छ। किनभने उसको त्यहाँ पैसा समाइदिने, पैसा ल्याइदिने छोरो त 15-20 हजारको लागि कतार गएको छ, त्यो विदेश गएको छ। त्यो 15 20 25 30 40 जति पनि पाउँछ त्यसको सट्टा त्यसको 15,000को 20,000को तलबको व्यवस्था यहीँ नेपालमा गरिदिया भए उसलाई त्यो पेन्सन भत्ता दिनुपर्ने पनि आवश्यक, के अरे वृद्ध भत्ता दिनुपर्ने आवश्यकता थियो, आफै पाल्थ्यो नि।
त्यो अवस्था सिर्जना गर्नमा त कहीँ न कहीँ धेरै जिम्मेवार चाहिँ राप्रपा नै छ कि
राप्रपा यसमा जिम्मेवार छैन।
किनभने राप्रपा हिजो अस्ति मात्र स्थापना भएको पार्टी हो भनेर यहाँहरू बच्न पाउने अवस्था छैन। राप्रपाको पृष्ठभूमि लामो छ भनिसके पश्चात राप्रपाले नै विगतमा चाहिँ नसच्याएका कारण नयाँ राजनीतिक दलहरू पनि आइरहेका छन्। पुरानो राजनीतिक दलका हिसाबले त राप्रपा पनि त कहीँ न कहीँ त्यो अवस्था सिर्जनाको जिम्मेवार त छ नि, पटक पटक सरकारमा पुगेको दल।
राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 साल जेठ 15 गतेदेखि एउटा विधिवत रूपमा यसको स्थापना भएको छ। विभिन्न कालखण्डमा विभिन्न उतार चढाव पार गर्दै यो अगाडि निस्किँदै गयो। तर एउटा के भाष्य बनाइयो भनेपछि पञ्चे पञ्चे पञ्चायती व्यवस्थाका हुन्, पञ्चायती व्यवस्थाका हुन् भनेर त्यो किसिमको एउटा वातावरण जो क्रिएट गरियो र जनताले पनि कसो भइदियो भनेपछि त्यसलाई वास्तविकता के हो त, यसको के रहेछ, यो हामी कुन बाटोमा हिँडिरहेका छौँ भन्ने किसिमको बुझ्ने जनतामा त्यो किसिमको वास्तवमै साँच्चै भन्ने हो भने त्यो दूरदर्शिता तिनीहरूमा पनि भएन।
त्यो नभएको कारणले बिचमा कदन कदाचित कुनै मोडमा कोही सरकारमा गयो होला, तर त्यो सरकारमा गइसकेपछि नीति निर्माण तहमा बसेर त्यो किसिमको भिजन लिएर काम गरेको नदेखिया हुनसक्छ। होइन भनेपछि यो किसिमको माहौल खडा गर्ने भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्छ भनेपछि मेरो दृष्टिकोणबाट म पनि मान्दैन र अरू जो वास्तविकता बुझ्नेवाला छन् तिनी पनि मान्ने पक्षमा छैन।
बुझाउन सकेन भन्दा पनि यसो भनौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुनै खास जनतामुखी चाहिँ एजेन्डा नभएकै कारणले अहिले जनताहरूको माझमा जान अप्ठ्यारो भइरहेको हो कि?
ए होइन होइन,
यहाँहरूले उठाउँदै आइरहेको त एउटा राज संस्था छ, एउटा हिन्दू राष्ट्रको मुद्दा बाहेक अरू के नै छ र जनताको बिचमा?
अनि किन छैन हो भ्रष्टाचार? एउटा के बुझिदिनु पर्यो भने हाम्रो पार्टी अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनले स्पष्ट शब्दमा भनेको छ, घुस खानु आमाको रगत खानु भनेर। ल यो अन्त नजाउँ, अस्ति पोखराको सम्मेलनमा शेरबहादुर देउवाले त्यो भ्रष्टाचारबाट उन्मुक्ति पाउनु पर्यो कङ्ग्रेसले भन्दाखेरि त्यो ब्यानरमा स्टिकर लगाउनु हुने, तपाईँको त्यो त भ्रष्टाचार शब्दावली डिक्सनरीमा पनि भेटायो भने त्यो डिक्सनरी नपढ्ने अवस्थामा छन् यिनीहरू। हामी त कसम खाएर हिँडेका छौँ। म उपमेयरको चुनाव लड्दाखेरि मैले यो धनगढीमा जति पनि ठाउँमा पुगेँ, हामीले भनेका छौँ कि हामी यो भ्रष्टाचारबाट मुक्त बनाउँछौँ, अब कसम खाएर हिँडेका छौँ। यिनीहरू खान सक्ने अवस्थामा पुगे त यिनीहरू
अब कुन चाहिँ राजनीतिक दलका नेताहरूले चाहिँ हामी भ्रष्टाचार गर्छौँ भनिराखेका छन् त, ल भन्नुहोस् त।
भ्रष्टाचार गर्छौँ भन्नै पर्दैन, यिनको चर्तीकलाले देखिरहेको छ कहाँनिर कुन यस्तो पार्ट छ। मैले अब एक एक गरेर तपाईँलाई सबै भन्ने हो भने कति टाइम लाग्छ थाहा भएन। यो 2046 48 सालदेखि यताका केसका काण्डहरू भने 42वटा केसहरू काण्डहरू यस्ता छन् जुन देश यो भ्रष्टाचारको चुर्लम्म उसमा डुबेनेछ। म यदि हजुरले स्पष्ट भएर म यहाँ बकाइदा टिपेर ल्याएको छु, म यहाँहरूलाई ती भ्रष्टाचारका केसहरूको हकमा भन्ने हो भने यो धमिजा काण्ड, लाउडा काण्ड, चेचेनियर काण्ड, एनसेल काण्ड त्यतिखेरको 32 अर्बको, चुडामणि काण्ड 30 अर्ब, चमेलिया जलविद्युत काण्ड 23 अर्ब, 4G वितरण काण्ड 11 अर्ब, विनोद चौधरी घोटाला काण्ड 17 अर्ब, वाइट बडी काण्ड 6 अर्ब 29 करोड, सिन्डिकेट हटाउँदाको काण्ड 9 अर्ब 5 अर्ब, बुढी गण्डकी काण्ड 9 अर्ब, भ्यू टावर काण्ड यसको खुलेको पैसा छैन, लोकमान सिंह कार्की काण्ड 9 अरब, भृकुटी मण्डप लिज काण्ड, मेन पावर कम्पनीसँगको मिलोमतोको 4 अरब, मध्य पहाडी लोकमार्ग 3 अर्ब 2 करोड, यातायात गोपाल काण्ड 3 अर्ब, माथिल्लो तामाकोशी 3 अर्ब, ग्यास बुलेट कमिसन 3 अर्ब, रेडक्रस भवन लिज 3 अर्ब, चन्द्रगिरी केबलका जग्गा लिज 2 अर्ब, हुलाकी राजमार्ग 2 अर्ब 50 करोड, पप्पु कन्स्ट्रक्सन 2 अर्ब, मेलन्ची खानेपानी 2 अर्ब, त्यसपछि आएर दूरसञ्चार सुवर्णराज कंसकारको उसमा 2 अर्ब, लाइसेन्स छपाई 1 अर्ब, प्रिन्टिङ प्रेस 70 करोड, यति ओम्नी 4 अर्ब, रेल खरिद 2 अर्ब, कोरोना औषधि काण्ड 2 अर्ब, गिरिबन्धु काण्ड, एलपिसी खरिद सुडान काण्ड, यो पुलिसको उसमा भएको काण्ड हो, यो ललिता निवास काण्ड, अब कति छ त्यो हजुरलाई थाहा छ। विभिन्न समयमा सुनकाण्ड, तत्कालीन अवस्थामा उद्योग कल कारखाना जो कि बाँसबारी छाला उद्योगको कल कारखाना 10 रोपनी जमिन यो के अरे विनोद चौधरीको नाममा लिने भनेर अहिले त्यो छाला जुत्ता उद्योग भएको अहिले उसले खोलेको छ, तपाईँको स्कुल खोलेर बसेको छ। सेनिटरी प्याड काण्ड, इम्बोस नम्बर काण्ड, भुटानी शरणार्थी काण्ड, यी काण्डहरूको 30-31 वर्षको पिरियडमा 42-43वटा काण्डहरू भ्रष्टाचार गर्नेवालाहरूले भन्नै पर्दैन हामीले भ्रष्टाचार गर्दैनौँ भनेर, उनले देखाउँछौँ भनेर गएका हुन्। हामी यो गर्न दिँदैनौँ, आफू पनि गर्दैनौँ, अर्कालाई पनि गर्न दिँदैनौँ भन्ने निस्केको अवस्था छ भने एकछिन प्र्याक्टिकल गरेर हेरौँ नि त, सबले अनुभव गरेर हेरौँ नि त, आफै थाहा हुन्छ, आफै प्रष्ट हुन्छ यो के रहेछ त भनेर।
अब हेर्नुहोस् त, यहाँहरूले एउटा धर्मलाई मात्र बोकेर हिँडिराख्नु भएको छ, हिन्दू राष्ट्र चाहिँ स्थापना हुनुपर्छ, हिन्दू राज्य भनेर, यो सबै धर्महरूको चाहिँ सम्मान गर्नुपर्छ भनिरहेको अवस्थामा एउटा राज्यमा त सबै धर्मको चाहिँ समान अस्तित्व हुन आवश्यक होला नि। यहाँहरूले किन नस्वीकार्न सक्नु भएको अन्य धर्महरू?
यसो छ हजुरको, हामी हिजोका दिनमा 46-47 सालको आन्दोलन पश्चात धर्मको बारेमा यिनीहरूले कुनै बखेडा झिकेका थिएनन्। 19 सालको संविधान बनाउँदा पनि हिन्दु राष्ट्र भनेर राखियो हो, 47 सालको संविधानमा पनि हिन्दु राष्ट्र राखियो। यिनीहरूले 62-63को आन्दोलन पश्चात 63को अन्तरिम संविधानमा पनि हिन्दु राष्ट्र नै हिन्दु राज्य रहनेछ भन्ने किसिमको अवधारणा ल्याए। जब त्यसपछिका यिनीहरूले 12 पटक, मैले अघि पनि भने 12 पटक यिनीहरूले संशोधन गरिसकेपछि 2069 सालमा गिरिजा प्रसाद भन्छ, मलाई थाहा छैन कसरी आयो। सुभाष नेम्बाङ अहिले यहाँ हुनुहुन्न, अथवा गिरिजा प्रसाद पनि हुनुहुन्न, सुशील कोइराला पनि हुनुहुन्न। उहाँहरू अब मलाई लाग्छ सुभाष नेम्बाङ अब बिचरा उनको स्वर्गमा बास होस्, मानव हुन्, हाम्रो यो आस्थावान व्यक्ति हो। व्यक्तिले के गरिसकेपछि नि हामी चोर, गाउँको चोरै मरे पनि, फटा मरे पनि, डाकाइ मरे पनि यार मलाई पनि त गइदिनु पर्यो भन्ने कन्सेप्ट हामी त्यो अवधारणाका हौँ, हामी उ गर्न चाहँदैनौँ।
उनले पनि थाहा छैन भन्ने। यो आयो कहाँबाट त? योभन्दा पहिला त हामीले मुस्लिम पनि थिए यहाँ, इसाई पनि थिए, सबै जात जातिका छौँ नि त हामी त बसिरहेछौँ। हामीले कसैले यो बखेडा झिकेका छौँ? जब हाम्रो वैदिक सनातन धर्म हाम्रो पुर्खौँदेखि तपाईँको बहुमत भन्छन्, पर्सेन्टेजको आधारमा पनि मैले क्याम्पस पढ्दा स्कुल पढ्दाखेरि सुनिन्थ्यो 99% हिन्दू भएको देश हो। घट्दै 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 आउँदा क्याम्पसबाट निस्किँदा त 94मा पुगिसकेका फेला पारे, अनि जागिर खाँदा त 90मा पुग्या फेला पारे, जागिरबाट रिटायर हुँदा त अहिले 81 82मा फेला पारेका छौँ। म जुन दिन भुँडामा जन्मेँ, म त हिन्दू भएर हिन्दूको भुँडामा जन्मे हो नि, अनि म कहाँबाट क्रिस्चियन हुन पुगेँ, कहाँबाट म मुस्लिम हुन पुगेँ, अनि कसले बनायो मलाई? अनि जो ती व्यक्ति आज 90बाट 81 82मा झरेका व्यक्तिहरू छन्, ती व्यक्ति नेपालकै नागरिक अरू धर्ममा गएका हुन् कि अरू देशबाट आएर यहाँ त्यो धर्म प्रचार के अरे भएको हो? यो त बुझिदिनु पऱ्यो कमसेकम। मेरो अस्तित्वमा तपाईँको साउदी मक्का मदिना गर्न जान्छन् अरब कन्ट्रिजहरूमा, यहाँबाट हामी कति जान्छौँ? नेपालबाट कम्तीमा पनि 100 150 200को सङ्ख्यामा जान्छन् होला। विश्वभरिका मान्छेहरू त्यहाँ पुग्छन्। विश्वभरिका त्यहाँ पुगिसकेपछि एक महिना दुई महिना पनि त्यहाँ गएर हज गर्न जाने बस्ने त्यो पिरियडमा बस्ने उनीहरूले कति खर्च गरेर आउँछन्? त्यहाँको मान्छेलाई के काम गर्नुपर्छ? यहीँबाट त्यो हज गर्न गएका मान्छेहरूले गरेको खर्चको पैसामा तिनले वर्ष दिन पालिन्छन्, अर्को वर्ष फेरि कार्यक्रममा आइहाल्छ। अनि त्यो अस्तित्व जोगाउनलाई पनि, आफ्नो पहिचान जोगाउनलाई पनि तपाईँको अनि हिन्दू धर्म किन चाहियो, कसो चाहियो भनेर यो प्रश्न निकाल्नु मतलब यो किसिमको वातावरण क्रिएट कसैले गरिरहेछ भने योभन्दा ठुलो मूर्खाइपन कहाँ हुन्छ? छन् नि त बहुल राष्ट्रहरू, धेरै राष्ट्रहरू छन्। तपाईँको इजरायलका कुरा गरौँ, आफ्नो अस्तित्वमा बसेको छ, संविधानमा लेखेको छ, त्यसको एउटा पहिचान हो त्यो। यो पहिचान विश्वले चिनोस्। हिन्दू र बौद्ध, नेपालमा बुद्ध भगवान जन्मिने, अनि श्रीलङ्का म्यानमार चाहिँ बुद्ध राष्ट्र भनेर घोषणा हुने, अनि हामी कुन बाटोमा गइरहेछौँ भनेर यो कुरो त अब बुझ्नु परेन जनताले।
तर सबै धर्मको समान अस्तित्व चाहिँ गर्नु पर्दैन, अर्को एकले अर्को धर्मको चाहिँ अस्तित्व स्वीकार त गर्नु पर्ला नि त। अहिले चाहिँ हिन्दू मान्नेहरूले, हिन्दू धर्म मान्नेहरूले हिन्दू धर्म नमान्न पाएको अवस्था हो र?
होइन होइन होइन, हिन्दू धर्म नमान्न पाएको अवस्था हुँदै होइन। हिन्दू धर्म सबले मानिरहेछन्। अझ भन्ने हो भने त नेपालमा कम्युनिस्टले पनि हिन्दू धर्म मानिरहेछन्। माओ र लेनिनका फोटा पुज्नेहरूले तिनको इतिहास पढ्ने हो भने ती तीन चिज मान्दैनन्। संसदीय व्यवस्था मान्दैनन्, राजा मान्दैनन्, धर्म मान्दैनन्, मान्दै मान्दैनन्। यदि माओ र लेनिनको हामीले पनि अलिकति इतिहास तिनको पढेका छौँ, ती कम्युनिस्टले जब नेपालमा देवी देवता मानिरहेछन् भने हामी तपाईँ त नमान्ने प्रश्नै उठ्दैन। त्यो होइन, हामीले अरूलाई पनि
तपाईँहरूले के का लागि यो हिन्दू राष्ट्रको चाहिँ रटान रटाइराख्नु भएको?
हाम्रो पहिचानका लागि, हाम्रो अस्तित्वका लागि, हाम्रो यो देशको चिनारीको लागि, अन्तर्राष्ट्रिय स्तरमा माउन्ट एभरेस्ट के का लागि भन्लान्, फेरि अर्को कुनैले ल्याएर टिला बनाइदेला। अहिले त आर्टिफिसियल जमाना छ, आधुनिक युग छ, वैज्ञानिक युग छ, टिला बनाइदेला नि। त्योभन्दा 1 मिटर अथवा 6 सेन्टिमिटर हाइट बनाइदिए पनि त्यो टिलालाई मान्ने कि हाम्रो माउन्ट एभरेस्टलाई मान्ने? लुम्बिनीमा जन्मेको गौतम बुद्धलाई मान्ने कि हामीले अरूलाई मान्ने? सीता जन्मेको देश, भृकुटी जन्मेको देश, अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक सम्बन्ध बनाउनमा पनि यसको अहम भूमिका हुन्छ। चाइना र तिब्बतसितको भृकुटीले सङचङ गम्पोले लगेको कहानी, यही इन्डियाले रामसित सीताको बिहा भएको कहानी, यही बुद्ध नेपालमा जन्मे पनि शिक्षा त हाम्रो यहाँबाट ल्याए हो नि त त्यसले भनेर त्यही घमण्डमा दसौँ ठाउँमा इन्डियाले चाहिँ आफ्ना त्यस्ता संरचनाहरू बनाउँदै हिँड्ने त्यो कहानी, त्यो पर्यटकीय स्थल पनि बनिरहेछ, इन्कमको रिसोर्स बनिरहेछ। त्यसैले हाम्रो बुद्ध यत्रो ऋषि मुनिहरूले तपस्या गरेको यहीँ सीतापुल भन्छन् दार्चुलामा। जब रामचन्द्र भगवान वनवास गए, वनवास गइसकेपछि सीता त्यहाँ तरेको हुनाले त्यो सीता र राम त्यो बाटोबाट निस्किया भएर सीतापुल भन्यो। व्यास ऋषिले तपस्या गरेको त्यही दार्चुलाको व्यास अहिले गाउँपालिका छ, व्यास गाउँ छ त्यहाँ, तिनका नामले प्रचलित भएको। अछाममा जानुहोस्, तलतिर कैलाश खोलाको त्यो चुतुरेबाट भित्र गयो भने भीमढुङ्गा भन्ने छ त्यहाँ। त्यो पाण्डवहरू वनवास गएको बेला यो बाटोबाट हुँदै निस्किँदाखेरि अनि त्यहाँनिर बसेर अब खुट्टाको यत्रो पन्जै छ, त्यो कसको हुनसक्छ त? भीमढुङ्गा नामै छ त्यसको। त्यो पुराना मान्छेहरूले जो एउटा उपहार छोडेर गएका छन्, हाम्रो सन्ततिलाई हामीले भोलिका दिनमा धर्म सम्बन्धीको बारेमा, यो देशको इतिहासको बारेमा के बताउने, के आधारमा बताउने, हामी के भनेर बताउने? हामीलाई त के न के दस्तावेज त हुनु पर्यो, हामीलाई कुनै कुनै एउटा लिखित त प्रमाण त हुनु पर्यो। त्यसले एउटा मानसिक के हुन्छ मान्छेमा भने, ए म यो संस्कृतिको हुँ, म यो रीतिको हुँ, म यो रिवाजको हुँ, यो चलनको हुँ, यो भित्र मैले अडिग भएर बसिराख्यो भनेपछि मलाई एक किसिमको आत्मसन्तुष्टि। धर्म मान्नु भनेको तपाईँको खालि त्यो देवी देवतालाई मात्र पुज्नु होइन नि, सामाजिक सद्भाव, आस्था, एकअर्काप्रतिको मान मर्यादा, दिनचर्या चल्छ त्यसबाट। त्यत्रो ठुलो सहिष्णुता बोकेको एक प्रकारको अस्तित्व बोकेको नेपाललाई हिन्दू राष्ट्र बनाउँदैन भन्नु त योभन्दा ठुलो हाम्रो मूर्खाइ के हुनसक्छ अरू?
अब अहिले विशेष गरी यहाँहरूलाई मतदान गर्ने निर्वाचनका चाहिँ यहाँहरूलाई मत गरेर निर्वाचित गराउने राप्रपालाई विशेष गरी मत हाल्ने व्यक्तिहरूलाई चाहिँ अब न यहाँहरूले चाहिँ एजेन्डाहरू स्थापित गर्न सक्नुभएको अवस्था छ। यहाँहरूले बोकेकै एजेन्डाहरू पनि अब गलत र सही त जनताले नै मूल्याङ्कन गर्लान् भनेपछि कहीँ न कहीँ जनताहरू पनि अहिले मत हाल्ने जनताहरू पनि पछुताउने अवस्थामा पुर्यायौँ भन्ने चाहिँ लागेको छैन।
होइन होइन होइन, यो एउटा म हजुरलाई एउटा के अनुरोध गरेँ भने अहिलेको दिनमा म पनि घुमेँ, म पनि यो प्रदेश कमिटीबाट यो नवीन राप्रपाको अवधारणा ल्याएर बैतडी प्रदेश कमिटीको सदस्य गएसले बैतडी पुगेँ। त्यसपछि म प्रशिक्षण लिन धुलीखेल बोलायो मलाई, म धुलीखेल प्रशिक्षण लिएर फर्केँ। त्यसपछि गाउँघरतिर म घुम्दै गएँ। हजुरको 95% राष्ट्रिय प्रजातन्त्र पार्टीको अवधारणासित आबद्ध छ, खुसी छ। समस्या त्यसलाई के कहाँनिर छ भनेपछि जुन ती दलहरूले तिनीहरूमाथि लगाएको एक प्रकारको प्रेस छ, मैले भनिहालेँ नि त्यो स्टक सिम्टम, त्यो भित्रको प्रेसर छ, त्यो प्रेसरबाट उन्मुक्ति पाइरहेका छैनन्। तिनीहरूभित्र एक प्रकारको नचाहिने अब त्यसलाई यो प्रोपोगन्डा भनौँ, अब र्युमर भनौँ, त्यो किसिमको एउटा वातावरण के बनाइरहेको छ भने तल्लो जाति भनेर मान्छेले उदाहरण दिन्छ, त्यहाँ गइरहेछन्, तिनीहरूलाई नचाहिने नचाहिने कुरा सिकाइरहेछन्। मलाई अस्ति यहीँनिरको उदाहरण दिउँ, एकजना यो धनगढी महानगरपालिका वार्ड नम्बर 2 मा एउटा हाम्रो सानो मिटिङ थियो। त्यो मिटिङमा दुई चारजना दलित वर्गका, अब दलित त नेपालमा छँदै थिएनन्, विभिन्न जात जातिले विभिन्न नामले पुकारिएको अवस्था हो। त्यहाँनिर के कुरो होइन, हामीलाई त भोलि हेप्छन्, हामीलाई त उ गर्छन् भन्ने कुरा गर्छन्। हजुर म पनि हजुरकै पार्टीसँग आबद्ध भएको मान्छे हो, म पनि सदस्य बन्छु, तर यो किसिमको गर्छन् र यो वास्तविकता के हो भन्यो। यहाँनिर रामबहादुर सार्की, हरिराम चुनारा, देवराम पार्की, जबकि भगवानका नामहरूबाट उच्चारण गरिने हाम्रा नाम हुने भने योभन्दा शुद्ध पवित्र वैदिक सनातन हिन्दू धर्म भनेको प्रकृतिमय छ। हामी प्रकृतिलाई माया गर्छौँ, वृक्ष पुज्छौँ, झारपातलाई माया गर्छौँ, तुलसी कुश पुज्छौँ हामी, अनि ढुङ्गालाई माया गर्छौँ, शिला पुज्छौँ, त्यसैको घर बनाएको हुन्छ, मन्दिरै बनाएको हुन्छ। मनुष्यलाई माया गर्छौँ, जनावरलाई माया गर्छौँ, दाई भाइ हरेक चिजलाई यसरी पुजिरहेको, यसरी आस्था गरिरहेको बिचको जुन एउटा सम्बन्ध छ त्यो प्रत्येकले गरेको छ, तर यसलाई बुझाउन सकिएको अवस्था छैन। र प्रत्येक पब्लिकको के चाहना छ भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दा ठिक छन्, तर तिनीहरू उम्किन सकेका छैनन्। कतै न कतै हाम्रो पनि तिनीहरूलाई बुझाउन नसकेका अवस्था होला। फेरि नयाँ जेनेरेसन त पुरानो जेनेरेसन थाला परिसक्यो, उसले बुझेको थियो, फेरि त नयाँ जेनेरेसनलाई उसले समाउन सकेको अवस्था छैन। त्यो नयाँ जेनेरेसनलाई के गरिदियो यिनीहरूले, विदेश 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 भनेर अहिले 17-18 वर्ष त भयो कोरियाको हालत हेर्नुभयो हो। यो कारणले गर्दाखेरि नयाँ जेनेरेसनलाई पुरानो जेनेरेसनले आफ्नो गिरिफमा नभएको, उसलाई सम्झाउन नसकिने अवस्था भएको, हामीले माझमा गएर तिनीहरूको बिचमा गएर यी कुराहरू राख्न नसकेका अवस्था। अहिले नवीन राप्रपा अवधारणा अन्तर्गत नयाँ नयाँ जेनेरेसनहरू आएछन्, रविन्द्र मिश्र जस्ता, ज्ञानेन्द्र साई जस्ता, राजेन्द्र लिङ्गदेन खुल आफै हुनुहुन्छ, दीपक सिंह, हाम्रो पूर्व आइजी ध्रुवबहादुर प्रधान, 101 उहाँहरू पार्टीमा आबद्ध हुनुहुन्छ। हामीहरू लागिरहेछौँ, अब परिवर्तन पक्कै हुन्छ, यसमा कुनै शङ्कै छैन।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो र मेरो अनुरोध पनि छ, धर्म संस्कृति आफ्नो जे हो संस्कार त्यो छोडेर यहाँबाट हामी दायाँ बायाँ जान लाग्यो भने आयातित धर्मले गुलाम बनाउँछ। हामी जो आफ्नो जे छ जहाँ छ त्यसैमा सन्तुष्ट रहने बानी बसाल्दै प्रगति गर्ने हो। प्राचीनतालाई सँगालेर त्यसमा नवीनता के छ खोज्दै जाने हो। यति मेरो चाहिँ अनुरोध पनि छ। हस्।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य दुर्गादत्त पन्त। उहाँसँग रहेर समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।